आब सुन्ला छौ प्रतिमाको कथा सहितको रेडियो पत्रिका हमरा पाइलाको 10औं भाग। सुरुमा सुन्नौ प्रतिमाको कथा।
निका छौ त? आज लै आइग्यो हाँ मुइ प्रतिमा। आगा भागमा मुल तमुनलाई स्कुलमा आत्माराम सरको बारेमा हेडसरसित गुनासो गरेकी कुरडी सुणाया थे। आफ्ना कुरडी हेडसरखाइ हम निर्धक्क होइबट भुन सकुन्थे। उनुले गद्दा मुइ स्कुलमा भर्ना भयो। दोस्र्याबठी पड्डु सुरु गरे। तमुनलाई थाहा छ ब? तबलै एक दिन हेडसर।
अब अरू साथीहरूले पनि धेरै कुरा त राखिसक्नु भएको छ। म धेरै समय लिन चाहन्न। हेडसर पनि बिदाई भएर जाँदै हुनुहुन्छ। उहाँकै कारण मैले पुनः पढ्न पाएकी छु। उहाँ मेरो अभिभावक जस्तै हुनुहुन्थ्यो। मेरो मात्रै नभएर सबै साथीहरूको अभिभावक झैँ उहाँ सहयोग गर्नुहुन्थ्यो। म बालविवाह गरेर हिंसामा परेर बसिरहेकी थिएँ। हेडसरले गर्दा नै मैले पुनः पढ्न पाएकी छु। उहाँ सदैव सहयोगी भावना भएको व्यक्ति हुनाले कहिल्यै पनि हामीलाई निराश हुन दिनु भएन। यहाँसम्म कि हामी महिनावारी हुँदा समेत सजिलै उहाँसँग बिदा माग्न समेत अप्ठ्यारो मान्दैनथ्यौँ। उहाँ मेरो बुवा जस्तै हुनुहुन्छ। उहाँले लगाएको गुण हामी कहिल्यै बिर्सने छैनौँ। उहाँ विद्यालयबाट बिदाई भएर गए पनि आगामी दिनमा समेत हामी उहाँबाट सहयोगको अपेक्षा राख्नेछौँ। आशा छ आगामी दिनहरूमा सरस्वती मिसले पनि राम्रो वातावरण बनाउनुहुनेछ। तर पनि हेडसरको अभाव भने सदैव खट्किरहनेछ। यति भन्दै अब म मेरा दुई कुरा यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्ते।
धन्यवाद छ प्रतिमा बहिनीलाई। उहाँले माहौल नै भावुक बनाएर जानुभएको छ। अब ढिलो नगरिकन म आजको यस कार्यक्रमका प्रमुख आकर्षक हेड सरलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषक मित्र। आदरणीय यस कार्यक्रममा उपस्थित वडा अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, अभिभावक तथा सहकर्मी शिक्षक, मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, मलाई हिजो जस्तै लाग्दैछ 11 वर्ष पहिले आएको त्यो दिन यो आजको अवस्थासम्म आइपुग्दा तपाईहरूको ठुलो सहयोग रहेको छ। म एक्लैले केही गर्न सक्ने अवस्था थिएन, तपाईहरू धेरैलाई जानकारी नै छ। त्यो बेला यो विद्यालयको चौरमा गाई बस्तुहरू चरिरहेका हुन्थे, पानी पर्दा ओत लाग्ने गर्थे, पर्खाल समेत नहुँदा पढाउँदा पनि विभिन्न समस्याहरू झेल्नु पर्थ्यो। त्यो बेलादेखि यहाँसम्म आइपुग्दा अभिभावक, विद्यार्थी, शिक्षक विद्यार्थी सङ्घ, विद्यालय व्यवस्थापन समिति, सरोकारवालाहरू तथा मेरा अति नै सहयोगी एवं मेहनती सहकर्मी शिक्षकहरूको महत्त्वपूर्ण योगदान रहेको छ। अहिले नै विद्यालयको पूर्ण विकास त भएको छैन, धेरै काम गर्न त बाँकी नै छ, तर मलाई विश्वास छ जसरी विद्यालयको नेतृत्व मैले गर्दा तपाईहरूको साथ पाए, त्यसरी नै आगामी दिनमा सरस्वती मिसलाई पनि दिनुहुनेछ। सरस्वती मिसलाई नेतृत्व हस्तान्तरण गरेर जाँदा मलाई एक किसिमको खुसी पनि आभास भइरहेको छ। साथै 2 वर्ष अध्ययन बिदा सकाएर मास्टर डिग्री गरेर आउनुभएको छ। अब उहाँका कारण शिक्षाको गुणस्तर पनि राम्रो हुनेछ। हिजो अस्तिसम्म यो विद्यालयमा रहेर काम गरिरहँदा एक किसिमको भावना थियो भने आज विद्यालय छोडेर जाँदा कता कता दुःख पनि लागिरहेको छ। फेरि पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
कसो भो भोलबठे स्कुलको माहौल कसो हुने हो? हेडसर लै बिदा होइबे नि गए।
तबै त अप्ठ्यारो लाग्द्या कुरा कभै नाइ भण्यो सरले इत्तुका समयसम्म।
आब सरस्वती मिस हेडमिस होइबट आइग्या, कसो भ कडा छन् भण्णा सुन्नार्यौ।
कडा भ्या कि भ्यो? उनलै त एक महिला हन्, हमरा समस्या बुझ्दिहालुन्ना।
कसो भ ऐलै कि भण्ण सकिन्छ?
पैल्ली त हेडसरको बानी कति निको थ्यो। और सरनसित बाहिर उन्ज्या बिदा माग्द जान्ज्या कति कचकच अरन्थ्या, हेडसर त भोत निका थ्या।
तबै त एक दिन बिदा माग्गु गया रे, कब भया हो, कि भया हो, स्कुल नआए हुन्थ्यो भणिबटे और और कुरा कोट्याउनु पस्या, कसो अप्ठ्यारो लाग्यो मुइलाई त।
तबै त हेडसर त जबलै आफ्नै चेल जसो व्यवहार गरन्थे।
आब त आत्माराम सरलाई लै सजिनै भ्यो, हेडसर लै निस्के।
हो भुण्या ब, तन आत्माराम सर त बढी केटिनतिर ध्यान दिन्थे।
हेडसरसित कुरडी भएपछि भने तै व्यवहारमा थोक्कै सुधार आइरहेथ्यो।
हमुनले तो क्लब गठन गद्द्या कुरडी गरिराथ्या, तो लै भा तसोइ रन्यो।
हेडसर भया भए त कस सजिलो हुन्थ्यो। सरस्वती मिस त क्लब सलब गठन गद्दु जि हुन्छ भुण्यन् कि।
ओ भाइ, कुखुरा छ?
कुखुरा त छ। ओ बहिनीका हुन्, म बहिनीलाई बोलाउँछु है त। प्रतिमा।
के हो बा, क्या बोलाउन रे?
यी एकजना दाइ आइरहेछन् हौ, कुखुरा किन्न भन्नार्यानु, तब बोलाया हुँ।
ए, अनि कति केजी चाहिएको हो नि दाइ?
त्यही 2-2.5 किलोसम्मको हो। मोल चाहिँ कति पर्छ नि?
पोथीको चाहिँ 450 रुपियाँ हो।
पोथीको चाहिँ 400 रुपियाँ हो।
भालेको चाहिँ 500 रुपियाँ हो।
फिक्स रेट भन्नुहोस् न, कति हो?
ल, तपाईँ लग्ने नै भएपछि रेट त मिलाइहालौँला नि।
ल, त्यसो भए छोपिदिनुहोस् न त।
ल प्रतिमा, तामठे समान, तु तामठे समाए, हाँ?
ल, ल, ल।
ल, ल, इता उठे, मुइ यमठे के, रोक, रोक, रोक।
ल, ल, तामठे, इता हेर्नु दाइ, भाज्यो, भाज्यो।
समा, समा, समा। तामठे समा के?
पक्कु मेरो हात ना पड्दा।
अरे, अरे, तामठे हेर्न, तामठे हेर्न।
जा, थोक्को दाना दिन ध हुन्छ कि?
थोडा चारो दे, चारो दे।
चारो दे। समात, समात, समात। समात, समात, ना उन्ना।
ल, ल, चारो हाल, ल, चारो हाल, ल, थोडा। ल, चारो हाल, चारो हाल, कुइ आउने त्यो, खाने
आउने। हो, त्यो, त्यो, त्यो।
ल, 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 समा, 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 समा।
ल, समात, ल, ल, ल,
ल, ल, ल, यहाँ तल, ल।
2 किलो 50 ग्राम भयो। 2 किलो 50 ग्राम भयो दादा। ल, हुन्छ, त्यसो भए ठिकै छ, पछि पनि आउँदै गर्नु होला नि।
ल, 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 ल।
आब त तुलाई पैसा कमाउनु पस्यो, हँ?
अब गर्मीका महिना लै औन पस्के, तुकले खाला कापडा किन्दिन पडन्ना।
भइग्यो, भइग्यो, मुखलाई केन किन्नु पड्ड।
तुमलाई कुकुडानलाई कन्जे कन्जे चारो हाल्ने काम गरिदिन्छ, तुकलाई त किन्नु पडलो।
नाइ, नाइ, केन पड्ड भने।
साँच्ची दादा, कुकुडा थोक्काइ बढ्ती थप्दु पाएबाट त रुपियाँ कमाउन त सकिने रहेछ देखि।
हुने त हो नि, आजिलै थपेले के हुने हो रे, कि बिगड्या छ रे आजिलै? इसो गद्दौ नि बरु, यही रुपियाँले चाहिँ टिन किन्ला, एक नानो खोड बनाउन हो के, कुखुरालै बढाउनै गयो पछा पछा।
हुने हो पो, तसो भ्या बनाउन हो त।
बरु रुपियाँ चाहिँ थोडा कम पड सक्दान हेरु। इसो गर्ला नि त, रुपियाँ कम पडेलै सरसापट्टि गर पर्लै, बनाउला नि त, बनाउने भण्क्या बनाउनु हो के।
हुनै त हो दादा, और कैल गरिदिने हमरा, गद्दे भुणेको हम दुयै निलो। के भयो तुलाई? के सोच्चु लाछै?
और त केन हो, उइ दिन जो तुइले फोटो खिच्या थिइ नि, उइ बेला वहाँ त और मान्छे लै भौत आया थ्या हुन्ना नि देखि।
ह्या, चिन्या कोइ नाइ थे के वहाँ?
औरनले लै त फोटो खिच्या होला नि बुइ।
नाइ, काँ खिच्चो औरनले? मुइले त तुलाई धेकौलो भुणिबट पो खिची हो।
मलाई कति अप्ठ्यारो लाग्दा छ कि। बेलबसालै मथिबठे आउन्ना थे, तिन हरेन्द्र काका छन् नि मल्ला घरा भला, आफ्ना चेलालाई गाल दिन्ना थे कि, तुलाई निको त कहाँ होलै रे, तुलाई तसै बुद्धि जसो गजेडी त होलै रे भनेर भन्ना थे कि। हेर्न, गाउँमा त मुलाई गजेडी भन्ने रहेछन्।
अन पो नाइ भणुन्ना त, तबै त मुइले आफ्नो बानी सुधार भण्यो रे। अब औरनले के भन्नान भन्ने कुरालाई ध्यान जिन्दे, आफ्नो बानी सुधार्दातिर लाग। दाइले इसा कुरा गरन्ज्या मुलाई भौत खुसी लाग्यो। उइलाई सुधार्दो खोजुन्ज्या नाइ सुधार्द्यो कि भन्ने लागन्थ्यो। तबलै लागिर्याबट सफल होइने रहेछ। आजभोल दादा घरा काममाइ लै नान नान सहयोग गद्दु पसे।
खोडो ढोका चाहिँ इथतिर राख्ला, हैन? अनि यो चारो दिनेवालो जो छ नि नानो त यैलाई चाहिँ इथ राख्ला, ढोका चाहिँ इथ गद्दे क्या थोक्काइ, हैन? बढी फैल कि चाहियो रे, यसलाई यहाँसम्मको भइग्या त भइग्यो नि।
ल ल, थोक्कै छाटो सक्दौँ, पाछा खानाइ पकाउनाइ ब्यालो हुने हो रे।
पारे ट्र्याक्टर त आया हो, सायद इँटा लिएर आया हो सायद।
ए हजुर, बुद्धिजीको घर यही हो?
हजुर हजुर, यही हो यही हो, इँटा लिएर आउनुभयो हो नि।
अनि यो इँटा फाल्ने चाहिँ कहाँ हो नि?
अलि यता ल्याउनुहोस् न। हो त्यो, हो त्यो फुलको तलतिर के, हो हो, अलि यता अलि यता।
ए ल ल ल। हजुर, यी बिल लिनुहोस् है।
अनि दाइ पैसा चाहिँ यही दिनुपर्ने कि भोलि भट्टामै ल्याएर दिउँला?
पैसा त लिएरै नै आउनु भन्दै थिए।
एकैछिन रोक्नुहोस् है त। ल ल, लिनुहोस् पैसा।
ल है, इँटा चाहियो भने पछि सम्पर्क गर्नु होला नि।
ल ल, हुन्छ दाइ, हुन्छ हुन्छ।
ए बुद्धि, इँटा मगाएको थिएला, क्या लेखा मगाया हो त्यो?
कुखुरा बनाउँ सोचिरहेको थिया, के कुखुरा त मुसित छनै थिया, के बनाउँ भन्ने सोचिरहेको थिया हेर। तब नानो खोड बनाउँ कि भन्ना थिया, तब म त यहाँ हो खोड बनाउँ भनायो रे।
खोड त बनाउने भन्ना छ, मिस्त्री कहाँ भन्ना छ पो?
ए नानो कुखुरा खोड बनाउनु त हो नि, तैखिलाई के मिस्त्री चाहियो, म आफै बनाइहाल्नु हो नि।
ए आउँछ त तँलाई बनाउनु?
आइजान्छ नि, चिन्ना कि छ रे, इँटालाई सिमेन्टा गाराले बाँध्नु त हो नि।
सिमेन्टा गाडो त महँगो पडला, माटा गाडो बनाए सस्तो पडलो, माटा गाडाले बनाऊँ।
अब माटा बान्नु बनायो भनेपछि 9 इन्चो बनाउनु पड्यो, तपाईँलाई 4 इन्चो बनाउनु बरु इँटालाई कम लाग्दानो, इँटा रुपियाँले सिमेन्ट आइजान्छ।
ए कसो कुखुरा पाल्ले होला? ब्रोइलर पाल्ले कि लोकल पाल्ले कि कसो पाल्ले?
अब लोकलै पाल्नु भनेर सोचिरहेको छु हेर।
ए ल ल, जसै कुखुरा पाल्छ कुखुरा त पाल केही छैन, तर त्यो कुखुरा छाडे झन् मेरो बारीमा साग खालो त झगडा होला पाछा, विचार गरे।
ए साइला काउठे यहाँ आए।
काउठे आउनु माइला बा, तल बुद्धिको घर पुगेर आयौँ।
ए ऐतिर त बुद्धिको घर मलाई आयो त्यो इँटा फाल्या देख्दा थियो रे, क्याद्दा छ भन्छ है त्यो।
आ के हुने हो त्यो, कुखुरा पाल्लो भन्ना थियो रे।
ए कति हतार अद्दा छ, आइ बसबर कुरा अद्दा हो रे।
माइला बा बहुत बेर त बसाइ नै हुने रे, आउनु त आउनु मै।
के कुखुरा पाल्लो भन्नु है त्यो बुद्धिलाई, कसो कुखुरा पाल्लो भन्ना छ ब?
कसो ब भन्ने त लोकलै पाल्लो भन्ना थियो रे।
ए के पाल्लो त्यसलाई कुखुरा?
माटा गारो लगा भण्या हो रे, सिमेन्ट लगाउनु भन्ना थियो।
नै नै, त्यो रुपियाँ कहाँ ल्याउनु छ त त्यति हो?
कसो ब दुई चार कुखुरा बेच्यो भन्ना थियो रे, तैकालाई हुन्न, अन्त बुढे ऋण दानलाई निकाल्दा रे हो।
निकै पालेल त हो रे, कसो ब तेरो साग लाउने ठाउँलाई नजिकै छ, विचार रे विचार।
नाइ नाइ, मैले त्यो पहिल्यै भने मेरो बारीमा तेरो कुखुरा आउन्न त मेरो साग नोक्सान गराउन्न त ठिक नहोला भने त्यसलाई मैले अगाडि थर्काइबाट आएँ।
कति चुकुलो रहेछ बुढा यो त, तातो मेरो त कोडिया रे, बासा खानालाई खाइसक्दै हो कि नै रे।
ए आज त सन्तोषले त्यो भलबटे कुल्यो अनि अब।
आजबठे हम आफ्नै ग्रुप बनाउन पुइ, भोलबठे कभै कोही लेबर आउला कभै कोही लेबर आउला।
ए तमुन नान नान कुराले के सोचुन्छ, कभै त ठुलो सोच्या गद्दा। अब म यहाँ क्लबकी बारेमा सोच्चो लार्यौँ, तम ग्रुपकी बारेमा सोच्चो लाछौ।
ओइ सुवास, आज त के हो खान्ना छ, मोज गर मोज। ए सुवास, क्या नै बोल्ला रे होला, तुसित एक थोडा काम थियो, यहाँ त।
के काम हो भुन्नै भ, हाम्रो यहाँ छलफल हुन्ना छ।
ए सुन पो यार, ती भलबटे मेड्डी लगाए बटाई बहुत निको देखिने।
हे तमुन त कभै नसुध्रिने भ्या, जबलै मजाक गरे आउँछ मजाक गरे आउँछ, तमुन त केटी साथी निकाउनान्।
ल ल, आत्माराम सर कि चेलिङ्गा जन बसे पछा बज भन्नु पड्लो।
ती तस कुरा गरन्छ भुँड्दिउँ खै।
हिम्मत भ्या भन्ने भयो।
ए सुभाष, के हो ताके हल्ला गर्दा रे, के भयो ताके?
यो नारायणी छ ब, तु खाइ भाउजू भन्न हुन्ना छ।
तैपछा कि भयो, मुइ तमुनलाई अर्खा भागमा सुणाउलो हाँ।
रेडियो पत्रिका हमरा पाइलाका दशौं भागमाई तमले भर्खर प्रतिमाको कथा सुन्या, जैमा भाग लिने कलाकार थ्या रेखा कलौनी, रमेश पन्त, ओमप्रकाश पाण्डेय, गणेश बोहरा, नारायण लम्साल, वीरेन्द्र राणा, हेमन्ती पेला, दीक्षा जोशी, लक्ष्मी भट्ट, मिनेश चदारा, विकास रोकाया, ओमप्रकाश पाण्डेय, अरुण चन्द रे प्रकाश बहादुर सिंह। नाटक लेखन थियो ओमप्रकाश पाण्डेको भने निर्देशन थियो अरुण चन्दको रे नाटक संयोजन थियो प्राविधिक मोहन ओझाको। अब हम प्रतिमाइका भोगाई जसा लाग्द्या हमराई गाउँठाउँका विषयवस्तु समेटबरे तयार पाडेका कुरेडी सुन्नौ हाँपै।
नाटक पछा हाम्रो पाइलाको रेडियो पत्रिका खण्डमी तमलाई माया बिष्ट रे केशव पन्तको स्वागत छ। बाल क्लब बठे बालबालिका रे किशोर किशोरीले कस्याँ आफ्ना मुद्दा उठाउना छन् भन्ने विषयमी कार्यक्रमको यो भाग केन्द्रित छ।
कार्यक्रममी हम क्षमता विकास अद्द बालबालिकाले बाल क्लबमी अद्दारेको क्रियाकलाप समेटबर तयार पारेको सामग्री, बालबालिकाले आफ्ना मुद्दा कस्या उठाउनान् भणिबर बाल क्लबका सदस्यसँग अरिएको छलफल,
बाल हिंसा, बाल श्रम, अरू त्यो खेलकुद सम्बन्धी,
बालविवाहका घटना पनि हुन्छन्।
बाल क्लबसँग स्थानीय सरकारले कस्या काम अद्दा छ? शुक्लाफाटा नगरपालिकाका एकजना अधिकारीसँग अरिएको कुराकानी।
बाल संरक्षण नीतिको प्रारम्भिक छलफल गरिरहेछौँ। त्यो प्रारम्भिक छलफलमा बालबालिकाहरूलाई समेटेर के के हाम्रा समस्याहरू छन् भनेर भनिबर कसा कामले गरिरहेछ।
रे किशोरी समूहको एक बाल क्लबले अरेको सफलताको कथा लगै कार्यक्रममा सुनाउने हौ।
बाल क्लबले बालबालिका र किशोर किशोरीलाई खेलकुदबठे नीति निर्माणका कुरा लगै सोच्च सिकाउँछ। गीत गाउने, नाच्चे, चित्रकला सिक्दे, खेल्ले सिप उनले बाल क्लबमी अद्दारहेका हुनान्। आफ्नो क्षमता विकासकी लागि बालबालिकाले अद्दार्या क्रियाकलाप हेद्द म एक बाल क्लबमी जान्ना छु।
अहिले म शुक्लाफाटा नगरपालिका वडा नम्बर 7 को यो चौडमा आइरहेछु। यहाँ केही भाइहरू छन्, खेल्ला रहेका छन्। एकजना चाहिँ साइकल समाएर बसेका छन्। यी दुईजना भाइसँग म कुरा गर्दौँ। भाइको नाम के हो?
धीरज ठकुन्ना हो।
ए, के खेल्ला रह्या हो?
यो ब्याडमिन्टन।
ए, अनि यो ब्याडमिन्टन खेल्ने चाहिँ कहाँ सिक्या हो?
यो हाम्रो स्कुलमा एउटा क्लब छ, त्यहीँ सिकेँ।
ए, त्यो क्लबमा को सिकाउँछ?
एउटा कोच छ।
ए, अनि यो चाहिँ स्कुलमा हुने प्रतियोगितामा भाग लिन्छौ कि नै?
लिन्छु।
हो। अनि अब चाहिँ यो खेलबाट कहाँ कहाँ जाने सोच हो अब?
यो जिल्लामा हुने खेलमा।
ए, जिल्लामा हुने खेलमा पनि जाने सोच छ। अनि ऊ भाइ के हो नाम?
धीरज ठकुन्ना।
दिनादिन आउँछौ यहाँ? ल ल, मजाले खेल है। अनि अब म अर्को यो टोपी लगाएको भाइसँग चाहिँ कुरा गर्दा छु। भाइको नाम के हो?
पङ्कु ठकुन्ना।
सबैजना दिनादिन आउँछौ यहाँ? ए, अरू पनि साथीहरू हुन् सबै होइन? अनि यो के साइकल हो? ए, साइकल सिक्दा रह्या हो? को सिकाइदिन्न रह्या हो? को निन्?
धीरज दाई।
अनि यो साइकल सिकेर क्या दियो?
स्कुल टाढा छ, जाने हो।
ए, स्कुल टाढा छ। अनि के अच्याल चाहिँ हिटबाट जान्छौ? ए, अब साइकल सिकेपछि साइकलमा जाने होइन?
म चौडमी भाइ बहिनीसित कुरडी अरबर जाने बेला यहीँका एक भाइ भविन ठकुन्ना गिटारमी गीत गाउन आएका छन्। अब हम उनले गाएका गीत सुन्नौ हाँ।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो।
बाल क्लबमी आउने बहुत जसा समस्यालाई क्लबका सदस्यहरू छलफल अरबर समाधान अद्दाहन्। परिस्थिति अनुसार उनले बहुत सामाजिक चेतनाका काम रे कार्यक्रम लगै अद्दै आइरहेछन्। इसै सन्दर्भमी मैले बाल क्लबका केही सदस्यहरूलाई भेटिरहेछु। स्वागत छ दुईजना भाइलाई।
धन्यवाद दाइ।
धन्यवाद दाइ।
बाल क्लबमी तम कति कति वर्षका छौ, कति कति पढन्छौ?
दाइ मेरो नाम क्रिस भट्ट हो, मुई 9मा पढ्दौ, मुलाई 15 वर्ष भया।
मेरो नाम गोलु अयेर हो, म कक्षा 12 मा पढ्छु, मलाई 17 वर्ष भएको छ।
यो बाल क्लबको चाहिँ तमरो मिटिङ कति कति दिनमी राखन्छौ?
एक एक महिनामा राख्दाउ, तर यो चैतदेखि लकडाउन भया हुनाले त्यो फेरि हामीले गद्द पाएको छैन।
महिनामा, महिनाको एकपल्ट। कहिले समस्या
त्यो मिटिङमी तमरो खास अरबर के के विषयमा बढी छलफल हुन्छ?
मिटिङमा त्यो बाल यौन सम्बन्धी, बाल हिंसा, बाल श्रम, अरू त्यो खेलकुद सम्बन्धी
बालविवाहका घटना पनि हुन्छन्।
तिनी समस्या लिएर आउनान्।
कस्याँ तैको चाहिँ समाधानको उपायहरू खोजन्छौ?
बाल क्लबका सबै साथीभाइहरू बसेर छलफल गरेर त्यो हिंसाको कुरा समस्या खोजेर के समस्यामा कस्तो हुँदैछ त्यो गर्ने।
अनि यो पछिल्लो समय अब लकडाउनका कारणले नै धेरै जसो समस्याहरू आयो होइन, तैमी चाहिँ तमरो बाल क्लबले सबभन्दा चाहिँ मुख्य रूपमा अर्याएको कुरो चाहिँ के हो खास?
पछिल्लो समयमा इन यो कोरोनाको टाइममा इन यो मडी यो रोड मडी इन हिटन्थ्या, इन मास्क नलाएर यो सेनिटाइजर नहुने इन तस्या थिया। हामीले तै बेला आफ्नो त्यो खाजा खर्च सबले उठाएर सबैले मिलेर उठाएर तनलाई त्यो मास्क दिया, त्यो सेनिटाइजर दिया।
सेनिटाइजर,
बच्चाहरू आउन्थे आफ्नो त्यो समस्या लिएर, तन छलफल गरेर तनको समस्या पनि समाधान गरन्थ्या।
बजारको यो किनारे किनार यो चाहिँ डस्टबिनहरूले राखेको छ होइन, त्यो चाहिँ कसो के के कुराले उत्प्रेरित भएर राखेको?
त्यो अब स्वच्छ बनाउनलाई आफ्नो ठाउँलाई स्वच्छ बनाउनु पर्यो। ठाउँ ठाउँमा फोहोर हुन्छ, अब त्यो हामीहरूको घर घरमा त्यो खाना बचेको हुन्छ, त्यो खाना त्यस्तै वेस्ट जान्छ। त्योभन्दा हामीले डस्टबिनमा गरेर अनि पछि त्यो छाडा गाईगोरुहरू हुन्छन्, कुकुरहरू हुन्छन्, तिनीहरूले पनि खाना पाउँछन् भनेर हामीहरूले डस्टबिन ठाउँ ठाउँमा राखेको।
अनि बालबालिकाहरूमाथि जो चाहिँ हिंसा हुनान् होइन, बालविवाहका घटनालाई हुनान्, यसो भएलाई के रहन्छ खास?
तसो समस्या अहिलेसम्म त्यसरी हाम्रो वहाँ भन्नलाई त्यसरी आएका छैनन्, तर त्यो भएललाई हामीले गएर त्यो प्रहरी कार्यालयमा गएर त्यो उजुर्की लेखाउने।
उजुर्की लेखाउँछौँ। एकचोटि एउटा घटना चाहिँ आएको थियो हाम्रो वहाँ, त्यो सरले शिक्षकले हानेर कान फुट्यो अरे, अनि त्यही भएर त्यो सरलाई हामीले उ गरेर इलाका प्रहरी कार्यालयमा गएर हामीले उजुर्की लेखाएका थियौँ।
आज के भइदिएले बालबालिकाले सहजै आफ्ना कुराहरू राख्न पाउँथ्या जस्तो लाग्छ?
बाल क्लब एउटा पेजमा सबैले उ गर्न सकिन्छ, नत्र छलफल यो शुक्लाफाटा ब्याडमिन्टन सङ्घ, नत्र नगरपालिका छ अहिले हाम्रो, प्रभु एफएम छ, यताउता सबै आफूभन्दा सिनियरहरूसित कुरा गरेर त्यो आफ्नो समस्या माध्यम राख्न सकिन्छ।
अनि जनचेतनाको कार्यक्रम पनि हुन छ होइन?
हुन्छ।
ए ल भाइहरू दुईजनालाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आज चाहिँ छलफलमा उपस्थित भइदिए, आफ्ना कुराहरू राखिदिए, बहुत बहुत धन्यवाद छ।
धन्यवाद दाइ।
धन्यवाद दाइ।
कार्यक्रम हाम्रो पाइलामी यही आगा तमले सुन्या बाल क्लबमी बालबालिकाका सृजनशीलता रे क्षमताबारे तयार अरिएको सामग्री रे बाल क्लबबाटै मुद्दा कस्याँ उठाइन्छ भन्ने बारे क्लबका सदस्यसँग गरिएको छलफल।
ऐल बालबालिकाको सम्बन्धमी स्थानीय सरकार लगै संवेदनशील हुँदै आइरहेछ। स्थानीय सरकारले बालबालिकाको संरक्षण र उनीहरू क्षमता अभिवृद्धि गराउन समेत बहुत योजना अगाडि सारिरहेछ। यिनै विषयलाई समेटबर साथी केशव अवस्थीले शुक्लाफाँटा नगरपालिकाको महिला तथा बालबालिका शाखा प्रमुख कमला जोशीसँग कुरडी गरिरहेछन्।
नगरपालिकाको महिला तथा बालबालिका शाखामी बालबालिका सम्बन्धी के मुद्दा आया छन्?
अहिलेसम्म बालबालिकाबाट हाम्रा नगरपालिकामै कसै किसिमका मुद्दा नआए रे। हिंसा पीडित महिलाहरूले मुद्दा दर्ता गरन्ज्या महिलासितै बालबालिका जोडिया हुनाले बालबालिका महिलाको लेखा हाम्रा नगरपालिकामै मुद्दा दर्ता गरन्ज्या बालबालिकाले जोडिएर आया हुनाले तसा किसिमका मुद्दाहरू चाहिँ आएका छन्।
तसा किसिमका मुद्दानको समाधान कस्याँ गरन्छौ पुइ?
तसा किसिमको मुद्दाको समाधान अद्दाइलाई हाम्रा नगरपालिकाले यो अल्पकालीन महिला तथा बालबालिका सेवा केन्द्रको व्यवस्था गरिरहेछ। तसा किसिमका मुद्दा तसा पीडित महिला बालबालिका आएका तसा पीडित महिला बालबालिकाको लागि एक हप्तासम्मको खान लाउन बस्नको व्यवस्था गरिरहेछ।
तसरी बालबालिकाको क्षमता विकास गद्दाकी लेखा नगरपालिकाले के भूमिका खेल्या छ?
हमरा नगरपालिकाले महिला बालबालिकामाथि हुने हिंसा विरुद्धकाहरूका अभियानहरू चलाउने गरिरहेछ। अर्को बाल संरक्षण नीति प्रारम्भिक छलफल चाहिँ गरिरहेछ। बाल संरक्षण नीतिको प्रारम्भिक छलफल गरेर अब नीति नगरसभाबाटै पास गर्ने हिसाबले त्यो नीति बनाउने प्रक्रियामा छ। अर्को चाहिँ बालबालिकासितै जोडिएर बालबालिका सम्बन्धी बाल यौन हिंसा दुर्व्यवहार सम्बन्धीका कुरा सम्बन्धीका अभियानहरू, हाम्रा बालबालिकासँग सम्बन्धित अभियानहरू चलाउने काम गरिरहेछ।
नगरपालिकाले बालबालिकासित मिलेबटी के क्या काम गरेछ?
नगरपालिकाले बालबालिकासँगै मिलेर जो हामीले यो बाल संरक्षण नीतिको प्रारम्भिक छलफल गरिरहेछौँ, त्यो प्रारम्भिक छलफलमा बालबालिकाहरूलाई समेटेर, किशोरीहरूलाई समेटेर ती बालबालिकाहरूसँगै छलफल कार्यक्रम कस्ता नीतिहरू बनाउने, कस्ता किसिमका बनाउने, के क्या कुराहरू हाम्रा आवश्यकता छन्, के के हाम्रा समस्याहरू छन् भनेर भनिबर तसा कामले गरिरहेछ। र अर्को के गरिरहेछ भने वक्तित्व कला प्रतियोगिता गरन्ज्या चाहिँ बालबालिकासँग जोडेर देशको अवस्था र हिंसालाई जोडिगरे तसा कार्यक्रमहरू, वक्तित्व कला प्रतियोगिताहरू तसा काम गर्ने प्रयास गरिरहेछ।
बाल क्लबले हिंसा, शोषण, दुर्व्यवहार विरुद्ध लगै काम अद्दार्या छन्। बैजनाथ किशोरी समूहकी एक सदस्य सविता बिष्ट आफूले सफलता प्राप्त अरेको कथा सुनाउला छिन्।
कृष्णपुर नगरपालिकाको हो, लगभग 2-3 महिना अगाडिको हो यो कुरा चाहिँ। दसैँको बेला रहेछ हैन। अनि दसैँका बेला चाहिँ उइका मम्मीहरू पहाड इष्टकुल देवताको पूजा गर्दै गया रहेछन्। घर चाहिँ तैको एक अपाङ्ग दाइ रहेछ। अपाङ्ग दाइ र त्यो एक्लै भया बेला चाहिँ त्यो मौका छोपबटी तैका बुवा रक्सी खाने रहेछ। अनि रक्सी खाइबटी अब आफ्नै चेलीलाई जबरजस्ती गर्दै रहेछ। त्यो जबरजस्ती पनि एकैचोटि नै कि झन्झेलै गरिराख्दै रहेछ कि बार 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 बार। अनि चाहिँ अब बिचरी कैलाई भनौँ कैलाई भनौँ भनेर अब एकजना तैकी मिल्ने साथी रहेछ नजिककी, आफ्नो पीडा उसलाई भन्या रहेछ। तैपछि चाहिँ उसले आफ्नै साथीलाई, उइकी साथीले उसलाई ल्याइबटी हाम्रो यहाँ झलारीमा छ, यो झलारीका हाम्रो किशोरी समूहमा ल्याइबट आए। तैपछि चाहिँ बिचरी कति निसुरी भइबाट आएको थियो कि अब तैलाई धेकबाट हामीलाई पनि कसो अर्कै भएको थियो कि हामीलाई पनि कसो रुने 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 मन लाग्दै होइन। तैपछि चाहिँ हामीले उसलाई के भयो यसरी क्या यति निसुरी भया भनेर सोधे होइन। एका मम्मी तिनीहरू चाहिँ पहाड गया बेला एक्ली रहेछ घरमा रे, अनि यसरी जबरजस्ती गर्यो एका बुवाले भनेर भन्यो उहिले। तैपछि चाहिँ हामीले यो बैजनाथ बहुउद्देश्य सहकारी संस्थाबाटै खुल्यायो सामुदायिक सेफ हाउस थियो, अनि ताइमा राखे। ताइमा चाहिँ महिला अधिकार कर्मीहरू द्वारिका कुँवरज्यू अनि गङ्गा जमुना म्याडमहरू लगायतका सबै महिला अधिकार कर्मीहरूले सहयोग गरे। अनि लगभग 2 महिना जति बसी होला त्यो उसलाई तसो केही अप्ठ्यारो फिल नहोस् भनेर। हजुर हामीले त्यो मुद्दा दर्ता पनि गराए, नजिकै थियो यहाँनिर इलाका प्रहरी कार्यालय। वकिल साहबलाई भने अनि उनलाई लेखाएर हामीले दर्ता गरिदिए। पीडितलाई भेट्ट उनका मम्मी आइराख्दै थिए टाइम टाइममा, के अरे मेरो चेलीलाई न्याय दिलाइदिनु पर्यो भनेर भनिराख्दै थिए। हामीले तै ठहरका जनप्रतिनिधिहरूलाई पनि बोलायौँ अनि यहाँका महिला अधिकारकर्मी हम सबै हो कृष्णपुर सेफ हाउसका महिलाहरू पनि आए। यहाँ यसो हिंसा नहोस् भनेबाट हामीले के अरे हाम्रो किशोरीहरूले चाहिँ जनचेतना फैलाउने काम गर्दछौँ।
हम रेडियो पत्रिका हमरा पाइलाका अन्त्यमाई आइसकेका छौँ। टिकापुर एफएम, रेडियो कैलाली, दिनेश एफएम, गोदावरी एफएम रे प्रभु एफएम का सहयोगमी सामुदायिक रेडियो शुक्लाफाटा एफएम ले तयार पारेको यो कार्यक्रम इसै रेडियोका फेसबुक पेजमाई झाइबटी लै सुन्न सकन्छौ। कार्यक्रम तयार पाड्डाकी लेखा UK Aid, Safe to Learn, End Violence रे मर्सी कोरले आर्थिक सहयोग गरेको छ। अब अर्खा हप्ता इसै बार इसै बेला हमरा पाइलाको नयाँ भाग लिइबटी आइझौला। अहिले भने बिदा देऊ पुई, नमस्कार।